सुनसरीको इनरुवामा नेपाली लघुगीत चलचित्र नेपालकी छोरीको तेस्रो श्रृङ्खला छायाङ्कन सुरु गरेको छ। अपन स्वर्ग नेपाल कला संस्कृति सुनसरीको नेतृत्व तथा संस्थाका अध्यक्ष झोटन मेहताको निर्देशन र लेखनमा नेपालकी छोरी तेस्रो श्रृङ्खला छायाङ्कन सुरु भएको हो। श्रृङ्खला अन्तर्गत नायिका तृष्णा भट्टराई, नायक सौरभ झा सहित दर्जन बढी कलाकारले अभिनय गरेको जनाएको छ। झोटन मेहताको निर्देशन रहेको नेपालकी छोरी तेस्रो श्रृङ्खलामा गायक अरुण रसिक र मला राजवंशी रहनुभएको छ। अन्य कलाकारहरूमा पवन राजभर, लीला भट्टराई, टङ्क भेटवाल, शान्तिदेवी भेटवाल, क्यामेरा पर्सन चन्दन शर्मा, होमप्रकाश भट्टराई, जुनु भण्डारी, दिपेन्द्र देव, स्मिता पराजुली, हिक दङ्गाल, गायत्री देवी, राधा अधिकारी, प्रकाश भोर सहितका कलाकारहरूले अभिनय गरेको जनाएको छ। नेपाल कला संस्कृतिमा धनी रहेकोले त्यसैलाई चित्रण गर्नका लागि तराई मधेसलाई जोड्न समेत खोजिएको र पहाडलाई समेत जोड्न खोजिएको बताइएको छ। यसमा महिला हिंसा न्यूनीकरणमा जोड दिएको बताइएको छ।
बहुत बढ़िया अनुभव कए रहल छियै। हमरा बहुत खुशी लागलै, हमरा एहिमे खेलैके मौका मिललै। हमर झोटन दाजु हमरा देलकै मौका। सौरभ झा विराटनगरसँ हम नेपालके छोरी 3मे हीरोके भूमिका निभा रहल छियै। आओर हमरा ई फिल्मो छै आओर वीडियो छियै। अहाँके बहुत बढ़िआँ फिल्म छै ई। आओर वीडियो ई नेपालके छोरी जे छै बहुत भावुक फिल्म छै। एहिमे दहेज, हिंसा, अत्याचार ई सब समाज सबके देखाबैके लेल ई सब हम कऽ रहल छियै।
म टङ्क प्रसाद भेटवाल, इटहरी 5 पचरुखीमा बस्छु। आज हामी यो इनरुवाको यो 5 नम्बर वार्ड, 9 नम्बर वार्डको चाहिँ यो हाम्रो झोटन मेहताको चाहिँ नि अध्यक्षतामा यो नेपालकी छोरी को चाहिँ नि बोलमा एउटा हामीले यहाँ सुटिङ गर्न लागेका छौँ।
9 नम्बर वार्ड,
यो चाहिँ कस्तो छ भने पहाड, तराई र हिमाल सबै जोडेर चाहिँ नि हामी जात जातीयताको चाहिँ नि विभेदलाई चाहिँ नि समाप्त गर्नको लागि र कुनै लैङ्गिक चाहिँ यो गलत व्यवहारहरूलाई पनि हामीले चाहिँ नि एकदम समाप्त गर्नको लागि पहाडको छोरासँग मधेसको छोरीसँगको विवाह पनि हामी यहाँ गर्दैछौँ। यसमा चाहिँ नि हामीहरू यो म चाहिँ बेहुलाको हजुरबाको रोलमा छु र हजुरआमाको रोलमा यहाँ मेरो श्रीमती छिन्। र यसले चाहिँ हाम्रो सबै यो देशमा भएका, विदेशमा भएका, अर्थात् हाम्रो छिमेकी राष्ट्र पनि हाम्रो चाहिँ हाम्रै चाहिँ कुलकुटुम्बमा चलिरहेको हुनाले सबैतिरको विभेद समाप्त होस्, सबैको चाहिँ मन एकीकृत भएर यो नेपालकी छोरी बोलको फिल्मलाई सबैले सेयर कमेन्ट गरेर यसलाई चाहिँ सबैतिर बृहत् बनाइदिनु हुनेछ। र हामी
तपाईँ योभन्दा अगाडि पनि कुनै फिल्ममा अभिनय गर्नुभएको छ?
मैले गरेको थिएँ यो नसा।
नसा।
नसामा छोराहरू बिग्रेर बर्बाद भएकोले त्यो नसामा खेलेको थिएँ। त्यसमा पनि हामीले
तपाईँको यो दोस्रो अनुभव हुँदैछ।
दोस्रो अनुभव हुँदैछ। यो चाहिँ हाम्रो झोटन मेहताको जुन यो कार्यक्रम चलाइराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो जय जय हाम्रो चाहिँ पत्रकारज्यूलाई पनि, हाम्रो कति साथीभाइहरू यहाँ दिदीबहिनी छोराछोरीहरू जो जति यो फिल्मलाई चाहिँ सुटिङको लागि तयार भएर आउनुभएको छ, आफ्नो आफ्नो रोल छ, सबैलाई धन्यवाद दिँदै।
मेरो नाम शान्ति देवी भेटवाल हो। हाम्रो समाजमा एउटा अब बाँकी कुरा त उहाँले भन्नुभयो, म छोटकरीमा भनिदिन्छु। हाम्रो समाजमा एउटा पहिलो त के छ भने हाम्रो एउटा तराई वर्गमा हाम्रो एउटा के चाहिँ छ भने एउटा तिलक बिना छोरीहरूको विवाह नहुने र पुँजीपतिहरूको चाहिँ अब तिलकले सम्पत्ति पूर्ण भएकाले उनीहरूको विवाह हुने, अब निमुखा गरिबहरूको चाहिँ तिलक नभइकन छोरीहरूको विवाह हुन नसकेको हुँदाखेरि यसमा चाहिँ हामीले चाहिँ अब तराईकी चेली पहाडको दुलहा बनेर यसमा चाहिँ हामीले सबै साथीभाइहरू भएर यहाँ हाम्रो झोटन मेहताको अध्यक्षतामा हामी यहाँ सुटिङमा आएका छौँ। र छोरीहरूलाई चाहिँ अहिले नारी वर्गमा चाहिँ हाम्रो के छ भने अहिले हिँड्नलाई पनि गाउँघरमा हिँड्न डुल्न पनि धेरै गाह्रो भएको छ। एकदमै इज्जत लुटेको हुँदाखेरि नारी जातिले अहिले।
2 वर्ष लिएर 80 वर्षको आमाहरूलाई पनि अहिले जोगिएर हिँड्न गाह्रो छ हाम्रो समाजमा। र यो नहोस् भन्नको लागि र अब अर्को अब यो तिलक प्रथा चाहिँ हाम्रो समाजबाट हटाउनुपर्छ। यो तिलकले अहिले हाम्रो समाजमा धेरै विकृति ल्याएको छ, यो हुनु हुँदैन भनेर नारीहरूमा यो अत्याचार नहोस् र नारीहरूलाई अत्याचार गरेको हुँदाखेरि नारीहरू समाजमा सबै एकजुट भएर त्यसको अत्याचारलाई चाहिँ चिरफार गर्नको लागि यो आजको टेलिफिल्मले देखाउँछ। र यसमा राम्रो हेर्ने ओर्ने सबै अब हाम्रा जति हाम्रो कलाकारहरू जति हुनुहुन्छ, जो जस्तो आफ्नो आफ्नो ठाउँबाट जे जस्तो गरेर खेलिन्छ र हेर्ने दर्शकहरूले र हाम्रो समाजमा पनि यसको राम्रो प्रभाव जाओस् र गरेर कमेन्टहरू गरिदिएर समाजमा एउटा राम्रो स्वीकृति ल्याओस्, विकृति नहोस् भनेर भन्न चाहन्छु। र मेरो दुई शब्द यहाँ।
कृष्णा भट्टराई, सुन्दर हरैचा नगरपालिका 2बाट चाहिँ आज म यो सुटिङ स्पोटमा छु। नेपालको छोरी भन्ने मुभी हामी अपन स्वर्ग टिमले बनाउन लागिरहेछौँ। आज यसको म्युजिक भिडियो गर्नलाई तयारी अवस्थामा छौँ। यसमा चाहिँ मेरो मेको छ। धन्यवाद।
सम्पूर्ण नमस्कार, मेरो नाम पवन कुमार चौधरी राजभर हो। मेरो इन्द्रबा नगरपालिका वार्ड नम्बर 9। हजुर, यो हाम्रो घरमा यो उहाँहरूले हाम्रो कलाकारहरूले दोस्रोपल्ट यो छोरी चेलीको के अरे हाम्रो प्रतिष्ठितमा रहौँ भएर र नबिग्रिनु भनेर यो निकाल्नु भएको छ र यो धेरै खुसी लाग्यो। अरू के भनेको छ भनेदेखि नारीको भने पनि धर्म रक्षो रक्षित हो, धर्मलाई रक्षा गर्यो भने के अरे हामी सबैलाई रक्षा हुन्छ, सबै कल्याण हुन्छ। मेरो सोचाइले जहाँ जहाँ ठुल्ठुलो धर्ममा महिला अगाडि नसरिकन केही काम भएको छैन। सीताराम रामले रणमा नसकेर सहस्राबाहुलाई सीताजीले हराउनु भयो, मार्नुभयो राक्षसलाई। त्यसले पनि सीता अनि राम अनि राधे श्याम अनि त्यस्तै राधिकाजीको कृष्णजीको आफ्नै तरिकाको ऊ छ। अनि लक्ष्मी सरस्वती पनि सबै यस्तै तरिकाले भएको छ। त्यसले गर्दाखेरि नारीमाथि र नारी नै यसले संहार गर्नुहुन्छ भनेर मलाई धर्मप्रति विश्वास लाग्यो। म यति खुसी भएर उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र नमस्कार पनि गर्छु। र देश विदेश जतिजना के अरे हाम्रो यो झोटन भन्नुहुन्छ, तपाईँको संस्कृति हेर्नुहुन्छ, तपाईँहरूलाई पनि धन्यवाद दिनुहोला। र यो महिलाले गरेको काम धेरै राम्रो हो र महिला भनेको लक्ष्मी हुन्। महिलाले दृढता साथ जुन मलाई लाग्छ त्यो काम सफल भाग वेदले पनि भनेको छ, समाजमा पनि भनेको छ। मलाई धेरै खुसी लागेर सबैमा नमस्कार गर्छु सम्पूर्ण।
मेरो नाम राधिका अधिकारी। अपन स्वर्ग नेपाल कला संस्कृति बहुभाषिक यो हाम्रो टिमबाट यो दोस्रो नारीमाथि अत्याचार भन्ने एउटा फिल्म बनिरहेछ नेपालको छोरी, त्यसमा अभिनय गर्न पाएँ मैले पनि। जस मुख्य भूमिकामा मेरो साथी तिर्सना भट्टराई हुनुहुन्छ, उहाँको साथीमा अभिनय गर्ने अवसर दिनुभयो झोटन सरले, उहाँलाई नि धेरै धेरै धन्यवाद। र जति पनि देश विदेश नेपालमा हुनुहुन्छ हाम्रो अपन स्वर्ग नेपाललाई लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
नमस्ते, म सीता पराजुली। म यस अपन स्वर्ग नेपाल कला संस्कृति नेपालकी छोरी फिल्ममा हुने अत्याचारहरूको विरुद्धमा यसमा उल्लेख गरिएको छ।
छोरी थ्रीमा हामी सहभागी भएका छौँ पवन दाजुको घरमा। अनि इटहरी, दमक, विराटनगर विभिन्न ठाउँबाट हाम्रा अपन स्वर्ग नेपालको टिम कलाकार लिएर हामी आज हाम्रो साथमा तत्कालै सुनेर अहिले रिपोर्ट लिनको लागि हाम्रो यिनीहरूको वरिष्ठ पत्रकार, साहित्यकार, गोर्खापत्रका सम्पादक, निर्देशक र हाम्रा मित्र जयकृष्ण यादवजीलाई म पहिलोचोटि नमस्ते टक्राउन चाहन्छु र सम्पूर्ण कलाकारलाई म यहाँ धन्यवाद दिन चाहन्छु। आज हाम्रो राम्रै सुटिङ भइरहेका छन्, आज पनि हुन्छन्, भोलि पनि हुन्छन्। आज नेपालकी छोरी हामी सकेर भोलि पनि अर्को गर्नेछु। र तपाईँहरूको माझमा राम्रो देशमा र समाजमा चलेको घटित घटनालाई आधारमा हामीले छोरीमाथि हुँदैछ अत्याचार मात्र होइन, यहाँ जातपातमाथि पनि हुँदैछ अत्याचार। त्यस्तो श्रृङ्खलाले हामी यसमा जोडेर अगाडि बढ्दैछौँ। हिमाल पहाड तराई यहाँ कुनै एक एकल कोही छैन, हामी सबै माया संस्कृति धर्मको एकै नसा देखाउने हामी प्रयासमा छौँ। यसैको लागि भोलि 8 को 9 मा भोलि भिडियो रिलिज हुनेछ। यो आजको फेरि यो पनि अपडेट सुटिङै छु, तर भोलि पनि रिलिज हुन्छ, यो पनि जानकारी गर्न चाहन्छु। अपन स्वर्ग नेपाल र जयकृष्ण सरलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, यो विषयमा उहाँले दिनुहुन्छ।
अपन स्वर्ग नेपाल कला संस्कृतिमा नेपालको छोरी थ्रीमा आज म्युजिक भिडियो हुँदैछ। मेरो पनि यसमा अभिनय रहेको छ। हजुरहरूले हेरेर कमेन्ट गरिदिनु होला। नेपालका छोरीमाथि भएको अत्याचार, हिंसा, बलात्कार विभिन्न घटना भइरहेको छ, त्यसै सम्बन्धीमा आधारित रहेर यो फिल्म, यो म्युजिक भिडियो भइरहेछ। सबैले हेरिदिनु होला। धन्यवाद।
म लीला भट्टराई दमकबाट आएको र यो म्युजिक भिडियोमा मलाई यसमा आज मैले सानो एउटा अभिनय पाएँ। यसमा धेरै खुसी लाग्यो र धेरै राम्रो पनि भइरहेको छ। अब आउने के कस्तो होला होइन, यहाँका जति यहाँ दर्शकहरू हेर्नेहरूले अब के भन्न चाहनुहुन्छ, जति मैले अहिलेसम्म गरेको चाहिँ राम्रो भइरहेछ, यहाँदेखि उता पनि राम्रो होस्, सबैजनाले आउने दिन आगामी दिनहरूमा राम्रो हेरिदिनु होला।
विभिन्न ठाउँदेखि आएको छौँ हामी। एउटा हाम्रो चाहिँ नेपालको छोरी चलचित्र फिल्मको चाहिँ एउटा गीतको लागि चाहिँ म्युजिक भिडियोमा सबैजना भेला भएको छौँ र यो म्युजिक भिडियोको लागि र आज हामीले चाहिँ गरेको भोलि आउने भनिराख्नु भएको छ यहाँ दाइले चाहिँ अब कसरी कस्तो आउने हो त्यसको लागि चाहिँ हजुरहरूले दर्शकहरूले हेरेर प्रतिक्रिया दिनुहोला। जस्तो आउँछ त्यस्तै भनिदिनु होला र हजुरहरूको सल्लाह सुझाव अनि हामीलाई चाहिँ माया गरिदिनु होला। सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला र कस्तो आउने हो, यस्तो चाहिँ होइन यस्तो बनाउनु होला भनेर हामीलाई सल्लाह सुझाव दिनु होला। हामी हजुरहरूले दिएको सल्लाह सुझावमा रहेर फेरि पनि अर्को बनाउनेछौँ। धन्यवाद।
यसमा चाहिँ तपाईँको नेपालको छोरी म्युजिक भिडियो हाम्रो अपन स्वर्ग नेपाल कला संस्कृतिका चाहिँ अध्यक्ष झोटन मेहताज्यू र गायिका माला राजवंशीज्यूको स्वरमा
अरुण रसिद, गायक अरुण रसिद,
गायिका अरुण रसिद। यो चाहिँ सन्देशमूलक छ। यसमा मेरो भूमिका पनि त्यहाँ सन्देशमूलक नै रहेको छ। यसमा केही एउटा सन्देशमूलक पार्ट रहेको छ थोरै, त्यो भूमिका महत्त्वपूर्ण भूमिका छ मेरो। र यस म्युजिक भिडियोलाई चाहिँ सम्पूर्ण दर्शकहरूले चाँडै अपन स्वर्ग युट्युब च्यानलमा रिलिज हुँदैछ।
भोलि नै
सायद भोलिको डेट छ, भोलि बेलुकासम्म,
बिहानै 8 बजे
भन्ने हुन्छ, बिहानै 8 बजे भन्ने हुन्छ। अब सायद 8 बजे नहुन पनि सक्छ, हुन 8 बजे रिलिज भयो भने जानकारी पाइहाल्नुहुन्छ, भएन भने बेलुका साँझमा तपाईँको 8 बजे नै कन्फर्म। यो चाहिँ मैले फेरि 8 बजेको चाहिँ मैले भने, हाम्रो झोटन मेहताज्यूले चाहिँ भोलि नै 8 बजे भन्ने हुन्छ। अब म पनि उहाँको 8 बजेको पर्खाइमा छु। यति भन्दै मैले बिदा मागेँ है त।
प्रसाद हो, म पनि अपन स्वर्ग नेपालसँग नजिक छु। योभन्दा पहिले भिजुअल टेलिसिरियलहरूको नसा युवामा नायकको रोल खेलेँ। यो पनि निकै मार्मिक छ, छोरी नेपालको छोरी होइन। यसलाई सबैले सहयोग गरिदिनु, यसमा चाहिँ मार्मिक कुराहरूलाई सन्देश दिनु, हिंसाहरू हत्या यिनीहरू चाहिँ पीडा मानसिक यिनीहरू वञ्चित गर्नु र सबैले मन पराइदिनु, लाइक सेयर भ्यू सब गरिदिनु। नमस्कार।
गौतम यादव भाइ, यता चोट लाग्यो भयो। बा देखैवला सब तयारी छै, एहिठिना शुरुए नहि भेल छै। आब शुरू हेतै आब। बेसी बैठ आगू बैठ ल। विद्युत के गेलै? विद्युत।
हाँ, हमें न तो खा लेलियै।